के घटेको छ आज? 55 पोइन्टले घटेको छ फाइनेन्स, किन हो? किन ल साथीहरू किन घटेको छ भनिदिनुहोस् त। एसएफसीएल राम्रो रेटमा आएको छ, बाई गरौँ। फाइनेन्स कुनै पनि बाई गर्दा हुन्छ है, त्यति चाहिँ भन्न सकियो। किनभने मार्केट घट्न थाल्यो, फेरि फाइनेन्सले वातै दिइहाल्छ नि, हैन? कुन सेक्टर तताउनुहुन्छ? एउटै त सेक्टर हो हाम्रो तताउने, अरू कुन हो? एउटै सेक्टर हो। एक बार जो मैंने कमिटमेंट कर दी उसके बाद मैं खुद की भी नहीं सुनता हूँ। हाँ, के भन्नुहुन्छ साथीहरू? कुनमा सर्किट रे? सर्किट त हिजै भनिदिएको छु नि, कुनमा लाग्छ होला है। फेरि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, मेरो डिस्क्लेमर है। सर्किट त सबैलाई थाहा छ, सबैलाई थाहा छ नि सर्किट। हिजो राति हामीले गफ गरेको थियौँ, थाहा छ कि छैन भन्नुहोस् त। फाइनेन्स डुब्न लाग्यो सर, बचाउनु पर्यो। बबिताजी त्यसरी कहाँ डुब्छ र? ऐसे कैसे हाँ कर दू लालाजी। यो त मौका दिएको फाइनेन्सले, मौका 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 मौका। खै त सेलर, खै त फाइनेन्समा, खै त हेरौँ त सेलरहरू आउनु पर्यो नि। अचानक सबै साफ भइदिन्छ, सेलरै गायब भइदिन्छ, अनि के गर्ने? अहिले त अब झ्यापझ्यापै खाने हो नि, चुप्प लागेर तल तल बसेर कुरेर झ्याप्पै खाने हो कि। अहिले तताउँछौँ, 50मा आइसक्यो, फर्किन सुरु गरिसक्यो। मार्केट बढ्नु छ भने फाइनेन्स नबढिकन मार्केट बढ्ने कुनै आधारै छैन मेरो हिसाबले है। मार्केटको राजा भनेको फाइनेन्सै हो है। सबैलाई आज सर्किट लाग्ने स्क्रिप्ट थाहा हुँदा हुँदै मैले किन के बोलिरह यार, हैन? के भन्नुहुन्छ? पुरै फर्क्यो कि क्या हो? खै त एसएफसिएलको बारेमा सोध्दै, सेलर कहाँ छ? सेलर कहाँ छ? ल घटोस्, क्षणिकको लागि केही चिन्ता गर्नु पर्दैन। सेलर कहाँ छ? सबै माथि माथि नक्कली देखाएका छन्, जाँदा त एकैचोटि गइहाल्छ वात्तै, हैन? के भन्नुहुन्छ? सिक्सर हाने जस्तै है। 45मा आइसक्यो, खै त सेलर? मेरो साथीहरू, मेरो प्याराहरू, खै त सेलर? उफ, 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 उफ। आग लगी है बस्ती में, बाबा है मस्ती में। के भन्नुहुन्छ? यहाँ सेलरै देखेन कि, यहाँ अप्ठ्यारो भयो।
आज त हाम्रो सर्किट हान्छ जस्तो छ भ्युअरहरूले पनि। 650 भयो। एउटा एउटा सेयर हानौँ साथीहरू। 5वटा सर्किटवाला स्क्रिप्ट आउँदैछ अनि एउटा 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 वान ओन्ली, सबैले एउटा एउटा। 620 जना छौँ, हानिहालौँ। एसएफसिएलमा रेन्ज पनि खुलेन, खुल्छ होला के थाहा, किन टेन्सन? अरे बाबा यति छिटो टेन्सन लिनुहुन्छ साथीहरूले। रेन्ज खुल्यो भने साथीहरूले बेच्दैनन् नि सस्तोमा। आजभोलि सबै छलाक भइसक्यो कि, अप्ठ्यारो छ नि। सो हामीले पनि अलिकति छलाकी गर्नुपर्छ कि। खै त 500वटा मात्र सेयर छ, 650 जना छौँ। 1000 सेयर पछि मात्र बोल्छु अब, त्योभन्दा पहिला नबोल्ने। 1000 सेयरभन्दा पहिला नबोल्ने। बोल्दिनँ बोल्दिनँ राज दिलको खोल्दिनँ। आज थुप्रै सर्किट लाग्ने स्क्रिप्टहरू छन्, थुप्रै, एउटा होइन थुप्रै, प्रे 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 प्रे। पहिला 1000 सेयर पुर्याउनुहोस् अनि कुनमा सर्किट हान्ने त्यो भन्नुहोस्, हेरौँ। 700 पुग्यौँ है, सर्किट लागिरहेछ हाम्रो पनि भ्युवरहरूमा, हेरौँ। गिफ्ट सिफ्ट चाहिँदैन यहाँ, मलाई भ्युवर चाहिन्छ। ल 45मा आइसक्यो है फाइनेन्स। एकछिनमा त सेयरै नपाउला जस्तो अवस्था होला, अनि थाहा पाउँछ सबैले। चलो सबैजना लाइभ सेयर हानौँ गाइज, 1K पुर्याम। फलो नगरेको साथीहरूले फलो गरौँ। ल अहिले पनि 300 सेयर बाँकी छ है। म बोल्दिनँ म बोल्दिनँ म बोल्दिनँ, के के म सर्किट लाग्छ म भन्दिनँ। 40मा आइसक्यो। ल हेर्दा हेर्दा त अब सेयरै नपाउला जस्तो हुन्छ।
नहीं आइटम
यही तो जादू है भैया, क्या बोलते हो?
लग लग सकता है आज।
आज जादू जादू जादू। सिर्फ 13,000 की तो खाली सेलर है ना एसएफसीएल में? हाँ और सब तू ही रखा है ना?
13 नहीं है, 11 है, 11।
11 है? म्युट त रहेनछ। खै त 100 सेयर बाँकी छ 1000 हुन। 100 सेयर बाँकी छ। 36मा आइसक्यो है फाइनेन्स। 50 सेयर बाँकी। 750 जना पुगिसक्यौँ। खै त साथीहरू, आगो बाल्नु परेन, राको बाल्नु परेन। 34मा आइसक्यो, 33मा आइसक्यो। एसएफसिएलमा 900मा बाई आइसक्यो। खै त क्या बोल्ती पब्लिक। ल 32मा आइसक्यो। हरे हरे हरे, त्यस्तो नगरौँ, बिस्तारै बिस्तारै साथीहरू बिस्तारै। हाम्रो पनि 1000 पुगिसक्यो है।
हान्दै जाऊँ, हान्दै जाऊँ। आज 1000 त माथि भ्युवर्स पनि पुऱ्याइदिउँ। 1.1K, wow. Share बजारको तलब हो यो, तलब। ल 30मा आइसक्यो यार यो त, हेर्दा हेर्दै के भएको? ल अब भोटिङ गरौँ है, कुनमा सर्किट लाग्ला आज? लाग्ला है, फेरि मैले भनिरहेको छु, फेरि भन्ला मलाई नै थाहा छ भनेर। आज एसएफसिएलमा सर्किट लाग्छ कि जेएफएलमा? ल भोटिङ स्टार्ट। एसएफसिएलमा सर्किट लाग्छ कि जेएफएलमा? खै त यहाँ 1000 जना हुनु पर्यो नि कमेन्टको, हेरौँ न। आज एसएफसिएल सर्किट कि जेएफएल? बोथ होइन, एउटा लेखौँ, एउटा लेखौँ, एउटा लेखौँ, एउटा रोजौँ। 27मा आइसक्यो। एसएफसिएल कि जेएफएल? जेएफएल। खै त सो स्लो, माथि देखाएन त आज, नत्र देखाउँछ नि नम्बर 1 2 3 4 एउटै कमेन्टको। खै त एसएफसिएल कि जेएफएल? ल हेरौँ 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 हेरौँ। 25मा आइसक्यो। फाइनेन्स आज हरियोमा क्लोज हुन्छ है। जेएफएल डोल। जम्मा 51,000 सेलर देखिरहेछ एसएफसिएलमा हैन? जेएफएलमा जम्मा 27,000 सेलर देखिएको छ साथीहरू। अनि पनि दुइटै रातोमा छन् आज, रातो भाले जस्तै। के भन्नुहुन्छ तपाईँहरू? डान्सहरू पनि हेर्दै गरौँ है साथीहरू, डान्स पनि चलिरहेछ। यता हाम्रो मार्केटको डान्स पनि हेर्दै गर्नुहोस् है, दुइटै देखाउँला। खै त पछाडि कालो म बनाइदिएको छु, डान्सर रातो भए पनि किन टेन्सन गरे यार साथी, त्यस्तो टेन्सन नल्याउ न, व्यवस्था सबै छ। सेतो आयो नि हेर्नु, अब हरियो पनि आइहाल्छ एकछिनमा साथीहरू। मलाई नै टोपी लगायो एपी विष्टज्यूले, धन्यवाद।
800 पुगिसक्यौँ, सर्किट लागिसकेको छ आज हाम्रो भ्युवर्सहरूमा, होइन? हेर्नुहोस्, रातो साडीलाई मैले कालोमा चेन्ज गराइदिएको छु, हेरिराख्नुहोस् है साथीहरू। लैजाऊ मलाई टाढा टाढा काँडा। This is also learning process, बुझ्यो?
गीत त नगर्नु।
हेर, रातो सबै चेन्ज भयो है, रातो चेन्ज भयो, अब हरियो आउँछ, पठाइरहेको छौँ हामीले है। इन्टु 3 700 जनाले डबल ट्याप गर्यो भने त 2500 स्कोर हुनुपर्ने। म यता लागिरहेको छु, तपाईँहरू उता नलाग्ने, यस्तो भएन यार। Thank you Sandeepji, thank you बिपीजी।
मलाई चाहिँ यस्तो लाग्छ।
राज्यले त गर्न सकेन सर, राज्यले त अब
समुदाय यसले एउटा के हुन्छ भने समुदाय समुदाय बिचमा वैमनस्यता उत्पन्न गर्ने होइन, जातीय द्वन्द्वका कुराहरू निकाल्ने, जातीय द्वन्द्व भड्काउने, यस्तो धमिलो पानीमा माछा मार्ने खालको गतिविधिहरू हुनसक्छ कि। अब यो कुनै शक्ति पनि लागेको हुनसक्छ। अब हाम्रो देश त्यसै त ठुलो ठुला दुई देशबिच छ होइन, यस्तामा चलखेल गर्ने खेल्ने एउटा समूह गिरोहहरू हुन सक्छन्। यस्तोमा चाहिँ सरकार पनि एकदम समयमै सचेत भएन भने यसलाई कन्ट्रोल गर्नु पनि गाह्रो हुन्छ कि पछि यसलाई फैलिन दियो भने यो बिख फैलिए जस्तै फैलिन्छ कि। रोग पनि तत्काल नियन्त्रण गऱ्यो भने, समयमै उपचार गऱ्यो भने निको हुन्छ, अनि फैलिन दियो भने अब त्यसलाई एकदमै गाह्रो हुन्छ कि, जटिल हुन्छ। यो पनि त्यस्तै रूपमा। अनि मान्छेको अपराधीहरूको के हुन्छ भने मनोबल बढ्दै जान्छ कि। अनि मलाई अब कसले के गर्न सक्छ र, मैले प्रधानमन्त्रीलाई त च्यालेन्ज दिने मान्छे होइन, गभर्मेन्टलाई त म च्यालेन्ज दिन्छु अथवा ठुलै व्यक्तिलाई समुदायलाई त च्यालेन्ज दिन्छु, म मेरो विरुद्धमा कोही बोल्न सक्दैन भन्ने किसिमका यस्ता अपराधी गतिविधिहरू बढ्छन्, चाहे जुनसुकै व्यक्ति समुदायबाट होस्। यस्ता कुरालाई चाहिँ तपाईँ हामीले व्यक्तिले भन्दा पनि सरकारले नै, हामीले त यस्ता कुरा नियन्त्रण गर्न सरकारलाई दबाब दिनुपर्ने हुन्छ खास गरी, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो सर, मैले पनि त्यही भन्न खोजेको थिएँ। सरकारले नै दबाब दिनुपर्छ र प्रधानमन्त्रीलाई नै मलाई प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ र, म त यहाँको उसले होइन, मलाई त बाहिरबाट सुरक्षा दिइरहेछन् भनेर खुलेआम रूपमा उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। त्यसो भन्दाखेरि पनि सरकार चाहिँ चुपचाप लाएर कुनै एउटा विज्ञप्ति पनि ननिकाल्ने, कुनै एउटा ऊ पनि नगर्ने, त्यसरी बसिराखेको छ। र अर्को कुरा म के स्मरण गराउन चाहन्छु भनेदेखि जब टुँडिखेलमा जुन घटना भयो, त्यो घटना भएको उसमा चाहिँ प्रधानमन्त्रीलाई अर्थात् ओलीलाई मार्नुपर्छ भनेर जुन बाहिरबाट एकजना व्यक्तिले भन्यो, त्यो व्यक्तिलाई चाहिँ डाइरेक्ट त्यहाँबाट झिकाएर यहाँ नेपाल ल्याएर उसको जिन्दगी बर्बाद गर्न सक्नुभयो उहाँले। त्यति गर्न सक्ने मान्छेले उहाँलाई चाहिँ एउटा स्पष्टीकरण मात्रै सोध्न किन नसकेको होला? त्यो बिचरा त्यो 24-25 वर्षको बच्चाले त्यो जानेर नजानेर त्यसो भन्यो होला। उसलाई चाहिँ फोन गरेर एकचोटि 5 मिनट, 5-7 मिनट जति कुरा गरेर प्रधानमन्त्रीज्यूले बाबु तिमीले यस्तो भनेछौ, तिमी त अहिले बच्चै छौ, तिमीलाई अहिले यस्तो भन्नु नहुने, कसले सिकाएर भनेको भनेर प्रधानमन्त्रीज्यूले एकचोटि उसलाई त्यसो भनेको भएदेखि प्रधानमन्त्रीज्यूको इज्जत कति हुन्थ्यो र अहिले प्रधानमन्त्रीको इज्जत कति छ, त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्छ सर।
हो, पक्कै पनि यस्ता कुराहरूलाई तत्काल नियन्त्रण गर्नुपर्छ। यहाँ दिपेन्द्र अग्रवाल दाईको कुरा होइन, यो प्रवृत्तिको कुरा हो होइन। दिपेन्द्र अग्रवाल दाईलाई उसले भन्यो, धम्की दियो अथवा जे गर्यो भन्ने त्यो कुरा गौण कुरा हो। यो भनेको त प्रवृत्ति हो कि भोलि उसले उसको मनोबल बढ्दै गयो भने जो माथि पनि आक्रमण हुनसक्छ, जो माथि पनि यस्ता गतिविधिहरू गर्न सक्छ, भन्न सक्छ होइन। अब अपहेलनाको पनि कुरा हुनसक्छ होइन, गाली बेइज्जतीको पनि कुरा हुनसक्छ, अनि क्रिमिनलको रूपमा पनि लिन सकिन्छ उसका गतिविधिहरूलाई लिएर। यसलाई यस्ता कुरा त तत्कालै नियन्त्रण गर्नुपर्छ। यो चाहिँ सरकारको काम हो होइन। एकदमै यो गृहमन्त्रीले टुलु टुलु हेर्नु भनेको गृहमन्त्रीको एकदमै नालायकीपन हो होइन, सरकारको नालायकीपन हो। यस्ता कुरालाई छिटोभन्दा छिटो तत्काल नियन्त्रणमा लिने, कारवाही गर्ने, अब कानुनी कारवाही होइन, कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन, कानुनभित्र सबै हुनुपर्छ। कानुनले कुन कुन दफाले के के कारवाही गर्नुपर्ने हो त्यो चाहिँ तत्काल गर्नुपर्ने हुन्छ। यसको लागि हामीले अब लगानीकर्ताका सङ्घहरू पनि छन् नि, खास गरी व्यक्तिभन्दा पनि लगानीकर्ताकै रूपमा आक्रमण गरेको हो। उसका वक्तव्यहरू योभन्दा पहिला पनि एउटा कार्यक्रममा भनेको थियो, लगानीकर्तालाई नै इङ्गित गरेर होइन। अनि साँडे लगानी भनेको सेयर भनेको के हो, साँडे हो, यस्तै यस्तै भनेर अब अलिकति त्यस्तै शब्द प्रयोग गरेर बोलेको थियो। अब यसमा लगानीकर्ताका सङ्घहरू पनि छन्, सङ्गठनहरू पनि छन्। यस्तै बेलामा हो होइन, सङ्घ सङ्गठनहरू पनि चाहिने, विज्ञप्ति निकाल्नुपर्ने, सरकारलाई दबाब दिनुपर्ने, डेलिगेसन जानुपर्ने, यी यस्ता कुराहरूमा त खै यो लगानीकर्ताका सङ्घ सङ्गठन पनि किन खोल्छन् होइन, त्यो मलाई त्यो पनि अचम्म लाग्छ। कहिले पनि यस्ता चाहिने कुराहरूमा, गर्नुपर्ने कुराहरूमा दबाब दिने, वक्तव्य निकाल्ने, चासो व्यक्त गर्ने कुराहरू गरेको देखिँदैन क्या। भोलि जसलाई पनि पर्न सक्छ, तपाईँ हामीलाई पनि पर्न सक्छ। यो चाहिँ अब हामीले एकदमै जोरदार रूपमै गृह मन्त्रालयलाई चाहिँ एकदम ध्यान आकर्षण गराउनु पर्ने चाहिँ मलाई लाग्छ।
किरण दाई, मैले यसमा एउटा कुरो थपेँ। यसले त अहिले ओके माडे भन्यो, भोलि आएर तपाईँलाई मुस्लिम भन्ला अरे, भोलि आएर बाहुन भन्ला अरे, पर्सि आएर होइन। यसले चाहिँ हाम्रो समाजमा भएको जो प्रवृत्ति छ नि, जो मिलेर बसेको दाजुभाइ छ नि, यो दाजुभाइ दाजुभाइ बिच नि यसले भाँड निकाल्न लाग्यो क्या। यो आज मैले सुनेको थिएँ यसको इन्टरभ्यू चाहिँ, मैले भाषण सुनेको थिएँ मैले पनि। उसले के भन्दै थियो भन्दाखेरि अब यसले गर्न सक्ने केही पनि होइन, यसले यहाँ ल्याएर एउटा प्रचार गराएर अब आउने चुनावमा लडेर चुनाव जित्नेको सुनेर यसले पपुलारिटी कमाउनु खोजेको छ। यसले भन्छु मैले 20 लाखको ऋण मिना गर्छु रे, मैले जग्गा तपाईँलाई जग्गा दिन्छु रे। यसले गर्न सक्ने केही पनि होइन सर। यसले गर्न लागेको छ हाम्रो दाजुभाइ दाजुभाइ गुट ल्याउने, फैलाउने, बाजाबाज गर्ने, काटामार बनाउने, यसले यही गर्न लागेको छ। यस्तो प्रवृत्तिलाई चाहिँ रोक्न हाम्रो गृहमन्त्रीले र यो प्रधानमन्त्रीले गर्न पर्ने हो। अहिले गृहमन्त्री र प्रधानमन्त्री भनेको चाहिँ अब त्यही रवि लामिछानेको पछि र को को छ यसलाई अब हुन्छ नि, उसको बारेमा गाली गरेको छ, त्यसको पछि लागेको छ। यो भ्रष्टाचार यसको पछि कहिले पनि लागेको छैन। मैले त्यही देखाएको छु त यसको बारेमा चाहिँ।
होइन, एकदमै पक्कै पनि। अब यो जातीय जातीय द्वन्द्व कसरी सिर्जना गर्न सकिन्छ भनेर एउटा कुनै गिरोह अथवा कुनै शक्तिबाट परिचालित भएर गरेको जस्तो देखिन्छ कि हाम्रो समुदायमा त एकदम मिलेर बसेको छ नि। नयाँ अब यो त चार जात 36 वर्णको फुलबारी होइन, विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति, कहिले कसैको धर्ममा आक्रमण पनि छैन होइन। अब सामान्य छिटफुट कहिलेकाहीँ भए पनि एकदमै मिलेर एउटा संस्कृति सबैको परम्परालाई सम्मान गरेर बसेको छ नि। अब यहाँभित्र एउटा भुसमा आगो सल्काए जस्तो गरी अब द्वन्द्वहरू कसरी भड्काउन सकिन्छ भनेर सुनियोजित किसिमले लागेको छ। हेर्दा सामान्य लाग्छ है, सामान्य लाग्छ, सुन्दा पनि सामान्य लाग्छ, एउटा व्यक्तिलाई भनेको जस्तो लागिन्छ। यो भित्र एकदमै गम्भीर गम्भीर छ, एकदमै गम्भीर छ। यो राष्ट्रको लागि एकदमै गम्भीर ठुलो षड्यन्त्र हो यो। यो दिपेन्द्र अग्रवाललाई भनेको होइन, यो त दिपेन्द्र अग्रवाललाई भनेको त एउटा सामान्य कुरा हो, यो पात्र मात्रै बनाइएको। यहाँभित्र ठुलो अर्कै ठुलो ग्रान्ड डिजाइन शक्ति छ है। जात जात जाति जाति, अब अहिले मारवाडी समुदायमा एट्याक गरेको जस्तो देखिन्छ, भोलि हेर्नु मुस्लिम समुदायमाथि यस्तै हुन्छ, यो लेखेर राख्नुहोस्। त्यहाँ मधेसी समुदायमाथि फेरि त्यस्तै गरी अर्को कुरा हुन्छ, त्यहाँबाट पहाडिया र मधेस बिचको द्वन्द्व सिर्जना गरिन्छ होइन। अनि क्रिस्चियनको अर्को निकालिन्छ। यस्तै गरेर हाम्रो देशमा एकदमै अस्थिर बनाएर विदेशी शक्तिहरू चलखेल गर्ने एउटा क्रीडा स्थल के नेपाललाई एउटा क्रीडा स्थल बनाउने अनि जात जातिमा भिडन्त गराउने त्यसको सुरुवात हो जस्तो मलाई लाग्छ है। यो चाहिँ यसलाई मैले एकदमै गम्भीर रूपमा हो जस्तो लाग्छ, सामान्य कुरा होइन।
त्यो चाहिँ अहिलेदेखि एक्सन लिएन भने चाहिँ ठुलो उग्र रूप लिएर जाने जस्तो सम्भावना मैले पनि देखेको छु।
अब तपाईँको हेर्नुहोस्, पहिला अब म यहाँ दुबई आउँदाखेरि पहिला तपाईँको पैसा रेट भनेको जम्मा 18-19 चल्थ्यो। अहिले नेपालको पैसाको रेट भनेको ग्रोथ भनेको एकदम तल गइसक्यो। अहिले 37 37 रुपियाँ जान थालिसक्यो भने डबल डबल भनेको तपाईँ कतिसम्म भएको छ भने नेपालको भ्रष्टाचारी कति पुगेको छ, नेपालको पैसा कुन कुन देशमा लगेर यहाँ अहिले हुन्डी व्यवसाय गरेर त्यहाँको हुन्छ नि कालोबजारी गर्ने, त्यहाँको पैसा तिर्दिने, यहाँको पैसा यहीँ राख्ने, कति कति कालो बजारी चलेको। त्यसमा कहिले पनि हाम्रो राष्ट्र बैङ्क, हाम्रो यो सरकार कहिले पनि त्यसको पछि परेको छैन कि अब कमिसन र घुस कसरी खान्छ, कहाँ के गर्ने भने त्यसको पछि परेको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ एकदम बिग्रिएको छ। अहिले नयाँ युवा चाहिँ जागरण भएर अब केही न केही नगरेसम्म हाम्रो देश चाहिँ बन्दैन। हाम्रो देश बिगार्ने भनेकै पुराना दल र यो बुढाहरूले हो सर। यहाँ चाहिँ अब फाटा दह्रो फाटा ल्याउनु भएको छ सर।
विचारमा त्यो मान्छेलाई पहिला जुन सुनको लौरी गिफ्ट दिएको थियो, त्यो बारेमा पनि छानबिन गर्नुपर्ने कुरा हो, किनभने त्यसरी सुन त्यति धेरै एमाउन्टको सुन कसरी ल्याउनु मिल्छ र? कसरी ल्याएर त्यसलाई किन गिफ्ट दिन मिल्छ र?
त्यो लौरीको नाम सुनको लौरी हो रे, खासै सुन होइन रे कि दाइ। त्यो लौरीको नाम सुनको लौरी राखिदिएको रे कि दाइ।
भने चाहिँ अलिकति गलत बोल्नुभयो क्या। धनी मान्छेहरूले अब सुन पनि अब सुन कि सुनको लट्ठी पनि गिफ्ट गर्न सक्छ होइन, जे पनि गर्न सक्छ नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मसँग पैसा छ, म जे पनि गर्न सक्छु नि त।
होइन, जे पनि गर्न त मिल्यो, तर हामीले त ल्याउन मिल्दैन नि त। हामी सानो मान्छेले त ल्याउन सक्दैनौँ नि त विदेशबाट त्यसरी।
मैले सानो
हामीलाई त सानो एक ग्रामको कुरा पनि, हामीलाई त जम्मा 25 ग्रामभन्दा बढी ल्यायो भने, एक ग्राम मात्र बढी ल्यायो भने पनि त छानबिन हुन्छ, ट्याक्स तिराउने कुरा हुन्छ।
ब्रो यार,
होइन, गिफ्टै दिए पनि त ट्याक्स तिर्नु परिहाल्छ नि।
मैले सानो मान्छे
नेपालभित्र छिराउनलाई ट्याक्स तिर्नु पर्दैन र?
धनी मान्छेले ट्याक्स तिर्न सक्दैन ब्रो यार। कस्तो कुरा गरेको होइन ब्रोले यार। थैत। म धनी छु, मैले 10 करोडको सुन किनेँ होइन, कति पर्सेन्ट ट्याक्स लाग्छ? म त्यो तिर्न सक्दिनँ त अनि।
तल कमेन्ट आएको छ राजा, तपाईँ बोलेपछि कुन चाहिँ लुवाट आयो अरे।
यस्तो होला त्यहाँ मिस्टेकले त्यसो ल्यायो होला, तर म चाहिँ विज्ञ हो। त्यो विज्ञ म आफैलाई म विज्ञ पनि भने म धनी मान्छे हो होइन। अनि त्यो ब्रोले चाहिँ कस्तो खालको कुरा गरेको क्या अब यार। एउटा त म।
होइन, यस्तो छ, एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, निन्जा टेक्निक पनि हुनसक्छ भन्नुभएको रहेछ। उहाँले के भन्नुभयो, उहाँलाई माथि बोलाउँदै एकचोटि।
प्रफिट भाइ अलिकति आवाज सानो है।
सुतेको छैन।
म चाहिँ आजबाट फाइनेन्स लभर भएको छु है। मलाई तपाईँहरूले फाइनेन्स आर्मीमा सामेल गर्नु होला है, म चाहिँ यही भन्न आएको।
ल welcome छ प्रफिट सर, welcome छ।
हाम्रो प्रफिट भाइ अहिले मात्रै होइन, पहिलेदेखि नै हो सर। पहिलेदेखि फाइनेन्स लभर हो हाम्रो।
हाम्रो क्लब हाउसमा लगभग त्यस्तै 2600 2500 योभन्दा अगाडिको 3000 आउनुभन्दा अगाडि दिपेन्द्र सर हुँदाखेरि नै आएर माथि आएर कुरा गर्ने हो नि प्रफिट त पहिल्यैदेखि नै।
बिचमा हराउनु भएको थियो प्रफिट भाइ।
बिचमा चाहिँ हराएर अब कता कता अरू अरू कुरा गर्नुभएको थियो उहाँले। अहिले त पुरै उहाँ माथि बुलै माथि नै जान्छ बजार भन्नेमा लाग्नु भएको छ।
अहिले
उहाँले 2350को त्यो पनि सीमा पनि हटाइसक्नुभयो, अब माथि नै जान्छ बजार भन्न थाल्नु भएको छ।
हो, सही हो हजुर। प्रफिट भाइ अहिले पोजिटिभ हुनुभएको छ, होइन हजुर?
हामी बजार अनुसार चल्नुपर्छ दाजुश्री। हेर्नुहोस् है, तपाईँ हामी